नमस्ते सम्पूर्णमा। मैले आज चाहिँ नि एउटा सानो क्लिप बनाउनु मन लागिरहेछ। यसमा चाहिँ बुझाइ दुई थरी हुन्छ, एउटा नेगेटिभ र पोजिटिभ। नेगेटिभ नबुझिदिनु होला। मैले आज के भन्न खोजेँ भने बाहुनसँग दलित सरह हुन चाहिँ पाइएन भनेर चाहिँ एक ग्रुप हाम्रो चाहिँ दलित भन्नेकाहरू लागि परेको देखेको छु। यो सोच राम्रो हो, तर बाहुन किन बाहुन भयो? बाहुन भनेको के भने ब्राह्मण भनेको अरूलाई राम्रो शिक्षा दिने, सभ्य बनाउने, जोसँग खुबी छ त्यो ब्राह्मण। जुन असभ्य व्यवहार गर्छ त्यो बाहुन होइन। हाम्रो दलित सङ्घ संस्थाहरू अहिले छ्याप छ्याप्ती च्याउ उम्रेको झैँ उम्रेको छन्। छुवाछुत घटेन, हामीलाई छुवाछुत गरे, हेपे चेपे भनेर चाहिँ एउटा विविध प्रोग्राम बनाएर चाहिँ काम गरेका छन्। खुसी लाग्दो कुरा हो। तर हाम्रा पहाडी इलाकामा रहेका दलितहरू यथा अहिलेभन्दा 400 वर्ष जस्तो स्थितिमा थिए, अहिले पनि त्यही स्थितिमा छन्। हाम्रो अनुशासन कुनैमा पनि चेन्ज भएको छैन। हाम्रो दलितमा 100मा 25 जनाले केही शिक्षा लिएको र अलिकति यस्तो गर्नुपर्छ पदहरू चाहिँ बाहुनको चाहिँ देखासिखीले गर्न सुरु गरेका छन्। पढे, पिएचडी पनि पढेका छन् हाम्रो दलितहरू, डाक्टर पिएचडीहरू भएको पढेका पनि छन्, डाक्टर पनि छन्, आर्मी पुलिसमा सबैतिर छन्। तर केही छन् यिनीहरूमा छुवाछुतको भावना नै छैन, सभ्य छन्, सरह छन्। तर गाउँघरमा जानुहोस्, हाम्रा दलितहरू बिहान उठेर रक्सी खाने, अहिलेसम्म चाहिँ सरसफाइको ध्यानै नदिने, घरमा गयो भने माखादेखि लिएर एक त्यो घरको नजिक जान नहुने, टोयलेट नबनाउने, अहिले पनि चाहिँ सुँगुर बुङ्गुर पाल्ने, त्यही खोरमा गएर टोयलेट गर्ने, सुँगुरले खान्छ भनेर, त्यस्तो किसिमको व्यवहार छ देखिएको छ। बाहुन र ब्राह्मण दुईटा पाटा भइसकेका छन्। जुन पूजापाठ गर्छ, ध्यान जप गर्छ, खानेकुरामा चाहिँ विशेष तरिकाको खान्छ, सतोगुडी खाना खान्छ, ऊ बाहुन हो। जुन बिहानदेखि बेलुकासम्म रक्सी खान्छ, असभ्य व्यवहार गर्दै हिँड्छ, ब्राह्मण भएर पनि त्यो ब्राह्मण होइन, त्यसलाई ब्राह्मण भनिँदैन, हामी पनि लिँदैनौँ। म नेपाली सेनामा 25 वर्ष सेवा गरेर निस्किएको, सुबेदार दर्जामा निस्किएको मान्छे हो। हामीसँग केही ज्ञान छ। मैले पाउने सेवा पाएकै थिएँ नेपाली सेनामा। बाहुन सुबेदारले जे सेवा पाउँथ्यो मैले त्यही सेवा पाएको थिएँ। पाइन्छ, सरह हुनुपर्छ। हाम्रा दलितहरू पढ्नमा पछाडि, लाउनमा पछाडि, खानामा पछाडि। अहिले कमाउन पाइन्छ, पहिला जस्तो छैन। कमाउने कोसिस गर्नुपर्छ, नकमा भनेको छैन। हाम्रा दलित अगुवाहरूले 400-500 वर्षका पहिलाका, 1000 वर्ष पहिलाका चाहिँ मनुस्मृति भन्ने, मनुस्मृतिमा त ए काना तेल हाल्दै थियो अरे, रड घुसाउँथ्यो अरे भन्ने, दलित चाहिँ खुट्टाबाट जन्मेको हो रे भन्ने, केही थाहा छैन। त्यो लेख्यो 4-5 वर्ष, 1000 वर्ष पहिला लेखेका कुराहरूलाई लिएर गाउँ गाउँ तर्साउँदै हामीलाई छुवाछुत गरे भन्ने हिँड्ने, त्यसो गरेर केही होला? त्यो होला जस्तो मलाई लाग्दैन। पहिला आफू हुनु पर्यो। मैले 2 वर्ष पहिला भनेको थिएँ, शिक्षामा चाहिँ जोड गरौँ। दलितका बच्चालाई प्रत्येक जिल्लामा शिक्षामा डाटा कलेक्सन गरेर गरिबको बच्चालाई शिक्षामा पहुँच पुऱ्याउनु पर्यो, राम्रो स्कुलमा पढाउनु पर्यो। अब 10 वर्षपछि छुवाछुत आफै हट्छ, हटिरहेको हुन्छ भनेको थिएँ। म व्यक्तिले बोले, सङ्घ संस्थाहरूले त आफ्नै तरिकाले काम गरेका हुन्छन्, उनीहरूको पनि आफ्नै किसिमको व्यवहार होला। त्यो व्यवहार अनुसार अहिलेसम्म कुनै पनि सङ्घ संस्थाले गाउँ गाउँमा यतिजना बच्चा दलितको पढायो भनेर चाहिँ थाहा भएन, सुन्नमा आएको पनि छैन। एक दुईजना कदाचित यसो पढाएको भेटिएला, तर ग्रुपमा पढाएको छैन। इक्जाम्पल लमजुङ जिल्लामा 25 जना चाहिँ दलितका बच्चाहरू चाहिँ दलितको संस्थाले चाहिँ पढाएको छ अरे, राम्रो उत्पादन गर्न लागेको छ अरे भन्ने जस्तो सुन्न पाइएको छैन। त्यसैले मेरो भनाइ के भने, सकिन्छ भने हाम्रा अगुवाहरूले प्रत्येक जिल्लामा बच्चाको डाटा कलेक्सन गरौँ, कुन बच्चालाई चाहिँ माथि ल्याउनु पर्छ, कसको घरमा को बच्चाहरू चाहिँ नपढेको छ त्यसलाई विचार गरौँ, त्यसलाई पनि अरू सरह बनाउनतिर लागौँ, ब्राह्मण सरह तपाईँ डाक्टर सरह बनाउनतिर लागौँ र 10 वर्ष 20 वर्षपछि छुवाछुत आफै घट्छ। मैले मेरो गाउँको एउटा बच्चा, उसको घरमा चाहिँ पठन पाठनको अहिले यो अवस्थामा पनि 15-16 जनाको परिवारमा पनि एसएलसी पास नगरेको हुनाले मैले आफूले ल्याएर पढाएर अहिले एसएलसी दिँदैछन्। त्यस्तै तपाईँ पनि लाग्नुहोस् अनि बल्ल केही होला। ए दलितको नाममा चाहिँ हाम्रो चाहिँ इङ्ग्लिसमा लेख्यो, इङ्ग्लिसमा बोल्यो, दुनियाँ डोनेसन ल्यायो अनि गाउँ गाउँमा डुल्यो, ए तपाईँहरूलाई म अलिकति पैसा दिन्छु, छुवाछुत हटाउँछु, हामीलाई त बाहुनहरूले हेपे चेपे भन्दै हिँडेर चाहिँ त्यो होला जस्तो मैले बुझ्दिनँ, मलाई लाग्दैन। तपाईँहरू एकदम सचिनुहोस्, दलितको नाममा आएको पैसा जहाँ कसलाई आएको छ त्यहीँ पुर्याइदिनुहोस् र कति पढाउने हो मार्जिन राख्नुहोस् र नाम उतार्नुहोस्, यो बच्चालाई यति, यो जिल्लाको यतिजना चाहिँ यो संस्थाले पढायो भन्ने चाहिँ बनाउनुहोस्। तपाईँलाई केही सहयोग चाहिन्छ भने मलाई पनि भन्नुहोस्, मलाई समावेश गर्नुहोस्। 10-8 जना बच्चा हेर्न सक्छु, म पनि हेरिदिन्छु, पढाइदिन्छु। तर कसैले कसैलाई वास्ता नगरी एकहोरो अब दलित संस्था एउटा खोल्ने अनि त्यसैमा लाग्ने, गाउँतिर दुई चारजना डुल्ने, माइक साइक अहिले त त्यो चाहिँ भिडियो कल सल गर्ने, के के भिडियो सिडियो देखाउने, उपद्रव गऱ्यो भने यस्तो पाराले चाहिँ होला जस्तो मैले बुझिनँ। त्यसैले मलाई चित्त बुझेको छैन। त दलित अगुवाहरूले गरेको काममा चित्त बुझेको छैन। समूह बनाएर कि चाहिँ यो चाहिँ उनी हुनु पऱ्यो, पार्टी हुनु पऱ्यो, पार्टी भए पनि केही हुनेवाला छैन। दुईजना नेता दलितको चाहिँ केन्द्रमा पुग्छन्, दुईजनालाई बाहुनले च्यापेर एका माथि उठ्न दिँदैन। त्यसैले पहिला आफू सक्षम बनाउनु, दुईजनाको ठाउँमा 20 जना जाने योजना बनाउनुहोस्, 20 जना गएपछि केही समूह पुग्ला, नत्र एक दुईजना गएर उयो पछि उयो गाउँघरमा चाहिँ कसैको ठुलो बडाको सेवा गरे जस्तै केन्द्रमा पनि त्यही हो, मन्त्री भयो भने त्यही हो, सांसद भयो भने त्यही हो। तपाईँले केही गर्न सक्नुहुन्न। मेरो विचार तपाईँलाई नराम्रो लागेको होला, गाउँघरमा पटक्कै छैन क्या, पटक्कै छैन। हामी त दलित, हाम्रो त्यो चाहिँ बाबुबाजा पालादेखि रक्सी भने बिहानदेखि खाने, इङ्ग्लिस बोल्ने, फेरि अझ इङ्ग्लिस बोल्दै नि अनि नयाँ मान्छे गएर चाहिँ हामी यस्तो मान्छे गएर रक्सी खानु हुन्न, खानु चाहिँ छोड्नुपर्छ, यस्तो खानु नखाने कुराहरू खानु हुन्न भन्यो भने ए तेरो पैसाले खाएको थिएन र, ए तँ ठुलो बाजा भन्ने, ठुलो बाजा अनि कराउने रिसाउने, के भने थाहै छैन। अनि ए बेर रक्सी खायो, अनि ए किडनी फेल भयो अरे, मुटु फेल भयो अरे, के के फेल भयो भनेर आएर हस्पिटलमा पसार पऱ्यो। अनि दलित गएर चाहिँ एकदम यसलाई यस्तो समस्या परेछ भनेर पैसा उठाउने, किन उठाउने त्यस्तो मान्छेले पैसा भने होइन, टेन मान्छेले किन पैसा उठाउने? त्यो भएर समस्या विविध छन्। यी विविध समस्याहरूलाई चाहिँ विशेष तरिकाले तपाईँहरू जान्नुहोला। हामी त बाहिरको मान्छे, सङ्घ संस्था केही छैन र ग्रुप पनि छैन। तपाईँहरू हामी यस्तो मान्छेले लिँदा पनि लिनुहुन्न, हामीले लिएर केही हुनेवाला पनि छैन। अब फेरि पैसा बाँडफाँड हुनुपर्छ भन्ने चाहिँ डर पनि हुनसक्छ। प्रत्येक संस्थाले चाहिँ दलितको नाममा खोलेको संस्थाले दलितको नाममा पैसा लिएको हुनैपर्छ, तर ऊ आफ्नै खर्चमा हिँड्न डुल्न तेल खर्च घर भाडा मै ठिक होला, गाउँमा त पुग्यो पुग्यो। त्यसैले मैले देखेको र जानेको कुराहरू दुई शब्द बोलेको छु, यसमा अन्यथा नबुझ्नु होला। जबसम्म शिक्षामा पहुँच हुँदैन तबसम्म छुवाछुत चाहिँ हट्दैन। अहिलेदेखि लाग्यो भने अब 20 वर्षमा चाहिँ क्लियरली हट्छ। अहिले पनि हटेकै छ। अहिले पनि जुन सबै मान्छेमा छुवाछुत छैन, असभ्य गाउँले गाउँघरका मान्छेहरू नपढेका पहिलाका चाहिँ अहिलेदेखि 60-70 वर्षका मान्छेहरूमा चाहिँ छ, नत्र अहिले सब 20देखि 30 वर्षका एजका स्टुडेन्ट जुन पढे लेखेका मान्छेहरू छन्, न बाहुनमा छ, न छेत्रीमा छ, न दमाई कामी सार्की पुरानो पौडेमा कहीँ पनि छैन। तपाईँ प्रमुख भएर कुनै पनि कार्यालयमा जानुहोस्, तपाईँलाई छुवाछुत गर्दैन। पिएन भएर जानुहोस्, तपाईँले छुवाछुत गर्छन्। ओहदा हुनु पर्यो। त्यो भएर हामीले ओहदा बनाउनतिर लगाउँ। यो गाउँमा गएर 10-20 जना जम्मा गरेर 200-400 रुपियाँ दिएर म छुवाछुत अन्त गर्छु, हामी हेपियम चेपियम भनेर चाहिँ अभियान चलाउन चाहिँ चलाएर चाहिँ केही गर्न सकेला जस्तो लागेन। मलाई मनमा लागेको कुरा भनेको छु, अन्यथा नबुझ्नु होला। शिक्षामा पहुँच जब शिक्षामा पहुँच भएन भने तपाईँ जति मचिन, तपाईँ पिएचडी डाक्टर जे जे भएर आए पनि तपाईँ एक्लै हुनुहुन्छ, तर सबैले गर्न सक्नुहुन्न भन्दै दुई शब्द यहाँ टुङ्गाउँछु। पुनः नमस्ते।